चुप लाएर बस। ए लु,
धेरै ह्याप्पी भएर त।
धेरै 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 happy come, you most welcome. यो चस्मा तिमीलाई कसले दिएको थियो नि, सलाई यहाँ घर छ पनि। ल है, हो, ल लगाइदिन्छु पहिला, मामा लाउनुहुन्छ नि त। कति नामो मामा, कति नामो। ऊ उहाँ आमा हाँसिसक्नुभयो।
कति राम्रो।
कति नामो भन। ल भगवान्को कृपा सधैँ बसिरहोस्, सधैँ दैना रहन् होइन। बढी आशीर्वाद सिकाइदिनु,
हो, अनि
जहाँ गए पनि दोष नलागोस्।
बस्नु सानो, बस्नु बस्नु।
कति राम्रो होस्, राम्रो हाँकेको ताकेको पुगोस्,
ल हो, आशीर्वाद त्यताबाट दिँदै गर्नु त, म यहाँ टिका लगाइदिँदै गर्छु। दाहिने है, हाँकेको ताकेको सबै चिताको मनले पुगोस् मेरो भाइलाई,
चिताको पुगोस् है, चिताको सबै दाहिने होस्, मित्र सबै।
दाहिने हुनुहोस्। ल ल पक्का पक्का यहाँ मामालाई पहिला है।
कति मामो मामा है।
कति नामो मामा यहाँ खै हाम्रो सगुन कता पुगेको गोजी? पक्का पक्का तिनीहरू पनि टिका लाएर दिने हो नि त मामा मामुले। ठुलो ठुलो हुनु, भाग्यमानी हुनु, ज्ञानी हुनु।
उसले ढोक्दैछ त नातिनीले पनि।
ल नातिनी अब जिता, ल शुभ यात्रा मेरो भाइलाई है। खुसी भएर बिदा गर्नुपर्छ जाने मान्छेलाई, फेरि भेट भइहाल्छ नि, हामी फेरि छिट्टै जान्छौँ, लिनुहोस् भन्नुपर्छ है साना। ल तिनजना सगुन खाऊ, यहाँमा अलिअलि तिनचोटि थपिदिन्छु, एकचोटि भयो। लु
यहीँ यता भयो।
ल ल तिमीलाई पनि दिन्छु।
ए
ल अनि अन्डा पनि टोकिहाल, दिन्छु दिन्छु, अन्डा पनि टोक। पक्का ल, पहिला माइजूलाई दिन्छु ल।
मलाई पनि
यहाँ अलिकति सगुन अब खाऊ न। ल टोकिहाल है, तिमी खाऊ, तिमीलाई पनि दिन्छु यहाँ, मामालाई पनि छ यहाँ सबैलाई छ।
आउले। ए हेर्छ
ल्याउ तिमीलाई, उसलाई दही भन्छ क्या, दही उसको फेभरेट। लु अन्डा पनि यहाँ छ, खाऊ न तिमी खाऊ।
अन्डा चाहिँ।
लु ल भाग्यमानी हुनु, ठुलो ठुलो हुनु ल है, चिताको सबै पुगोस्।
ल भाइ चाहिँ लाग्यो।
मान्छेहरू अन्डा पनि लानुपर्छ क्या, त्यस्तो हेर्दैछ कि त्यो त कि।
भाइ कुछ कुछ दिनों के लिए हम चल दिए। तपाईँ हामी चाहिँ भेट भइराखेको छौँ, भइरहन्छौँ उहाँहरूसँग चाहिँ। हेलो म्याडम, ओ उरी madam, bye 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 bye. खोइ बाई बाई गरेको। यस्तै छ, यहाँबाट जानुपर्ने हो। ल गाह्रो छ, हेभी हेभी मन लिएर अब रहरै त हो होइन, त्यति साह्रो बाध्यता पनि थिएन, तर रहरै हो, त्यही पनि मन भारी पारेर लाग्दैछु। राम्रै हुन्छ होला जिन्दगीको गोरेटोहरू, हेरौँ अब। एयर इन्डिगोबाट इन्डियासम्म, इन्डियादेखि इस्तानबुलसम्म। म तपाईँहरूलाई रिङ्गटा लागेन, मलाई मातेन, यताउति केही भएन भने म तपाईँहरूलाई अपडेट गर्ने नै छु। सो ए उया न्यानो घाम छ अहिले काठमाडौँमा, अब जाँदैछु के हुन्छ। ए काजी लाग्दैछ साउदीतिर।
बुझलक कि नहीं?
ल Bye bye Nepal.
नंबर तो इतना जिलानी फोन कल के।
ओके, अहिले चाहिँ म दिल्ली एयरपोर्ट, इन्दिरा गान्धी एयरपोर्ट झरिसकेँ होइन। अनि एक्लै छु, कोही पनि हुनुहुन्न अहिलेसम्म। अघि त्यहाँनिर त्यो चेक गर्दाखेरि चाहिँ इस्तानबुल इस्तानबुल भन्दै हुनुहुन्थ्यो, अनि उहाँहरूसँग चिन्जान भएको थियो। अहिले आउँदा आउँदै उहाँहरू कता पस्नु कता पस्नु, सो म मात्रै छु। अनि भाइले भन्थ्यो एयरपोर्टमा, ए तपाईँ जहाँ गयो भने वाइफाई वाइफाई हुन्छ, ढुक्क ढुक्क भन्थ्यो है। 4 घन्टा अनलिमिटेड डाटा अरे, अनि 4 घन्टा अनलिमिटेड डाटाको चाहिँ 649 रुपिस छ अरे होइन। अनि अब 4 घन्टा डाटा अहिले नै लिएर के गर्नु टाइप्सको भइरहेछ होइन। त्यस्तै अलिक पछि लिनु पर्ला लियो भने पनि। फ्री दियो ऊ छ क्या एयरटेलको हो, त्यहाँनिर 649मा टक्क 4 आवर्स अनलिमिटेड डेटा अरे। तर 4 घन्टा के गर्नु है म, गाह्रो छ। ल गाइज, यो इन्दिरा गान्धी एयरपोर्टमा चाहिँ म यहाँ एकदम सिरियस भएर वाइफाई सही चलाउन नपाएर बिजोग भएर थिएँ। अनि यहाँ दाईहरू चाहिँ उता पोर्चुगलतिर जाँदै हुनुहुँदो रहेछ, अनि उहाँहरूले यहाँ गर्छ, तपाईँको पासपोर्ट चाहिन्छ अनि त्यहाँनिर गरिदिनुहुन्छ भनेर फ्री वाइफाई हुँदो रहेछ। मलाई चाहिँ थाहा थिएन, मैले त्यो एयरटेलको 649को मैले लिएर फसेँ म। लु तपाईँहरूलाई पनि थाहा पाइराख्नु ल, यहाँ हो। ल अहिले चाहिँ हामी इन्डियाबाट टर्किस एयरलाइनमा छोडेका छौँ। अनि मलाई चाहिँ ओभर भोक लागेर पसिना पसिना निक्लिरहेको छ, गाह्रो लास्ट भोक लागेको थियो। सो हामी चाहिँ कति 8 बजीतिर हिँडेको, अनि अहिले चाहिँ 2 बजिसक्यो। कहाँ छौँ के छौँ केही थाहा छैन। भर्खर झ्याल खोलियो अनि त्यो हल्का फ्रेस भए जस्तो पनि भइरहेछ। अनि अब यहाँबाट इस्तानबुल पुगेर इस्तानबुलबाट फेरि 6 घन्टा वेटिङ गरेर अनि त्यसपछि फेरि त्यहाँबाट उता माल्टा, अझै वाक्कै छ। सो यस्तो दिन छ यहाँबाट चाहिँ। ओके ल, हामी चाहिँ अहिले इस्तानबुल आइपुग्यौँ। इस्तानबुलको एयरपोर्टमा छौँ अहिले हामी। अनि अब यहाँ चाहिँ हाम्रो अब 4.5 घन्टा जति बाँकी छ पर्खिनु। 4.5 घन्टा पर्खेपछि चाहिँ हामी लाग्छौँ फ्लाइट चढेर माल्टा। 6 PM यहाँको। ए भने ल ल, cheers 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 cheers. ल माल्टा टोली है, हामी अहिले चाहिँ इस्तानबुलमा बुल जस्तै खाँदैछौँ।
किन डिस्टर्ब गर्न यो?
ठिक छ नि
एकदम
भोक से आ रहा था हम लोग,
बहुत सारा है।
इसलिए। इस्तानबुलमा भोक लागेको अवस्था, अनि यसरी खाँदैछौँ है।
दुईटा चिकन दुईटा फ्राइज छ कि योसँग होइन कि उतासँग खानु आयो। कहाँ पाइन्छ बोतल?
भोक लागेको हो त,
भ्लग बनाउनुहुन्छ क्या तपाईँ यहाँ?
आफूले आफूलाई राखेको नि हल्का।
बार्बिक्यूवाला रहेन रहेछ को नाइ, केचप मात्र दिएछ।
घरमा फेरि तपाईँको मिसेसले खानै नल्याए जस्तो गरेर उहाँ गएर उहाँ के को खास भन्ने होला क्या।
हामी यसरी नै खाने हो, खाना खाने घम्की घम खानु पऱ्यो नि त। गुड मर्निङ एभ्रिवान। आज म आएको पनि माल्टा आएको नि 3 दिन जति भइसक्यो होइन। अनि 3 दिन जतिमा म चाहिँ अहिले यो उर्मी भन्ने ठाउँमा छु, बसिरहेको छु। मेडिकल गर्नु आएको छु सेन्ट थोमस हस्पिटलमा। म चाहिँ होइन बसिरहेको छु। मेरो साथी गएको छ भित्र, मेरो पाला आएको छैन। सो हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला। म माल्टा आएको पनि 4 दिन जति भइसक्यो गाइस। सो अनि अहिले चाहिँ हामी होइन माल्टाको चाहिँ यो हामी बस्ने ठाउँमा उर्मी भन्ने ठाउँको चाहिँ बजार रहेछ। This is a haat bazaar of Qormi. ल जहाँ चाहिँ यस्तो यस्तो चिज पाइन्छ। Vegetables, fruits, clothes, everything is available here. Just 6 euro, 8 euro मा पाइँदो रहेछ। टमाटरहरू यस्तो यस्तोमा। ओ सरी, या सक्सहरू, underwear, sandal, thermal jackets, half jacket 10 euro अरे, 10 युरो अरे। चिकन खुल्काउँदाखेरि अब कहिले पछि नि, अर्को वर्षको जाडोमा हाफ ज्याकेट, फ्लावर्स, फुलहरू यस्तो छ है। ल यस्तै रहेछ है। सक्यो यहाँको हाट बजार। किड्सहरूको लागि रहेछ यता। अनि सुज, स्लिपर। मैले चाहिँ चप्पल नलिएर अलिकति गलत गरेको छु। चप्पल चाहिँ लिएर आउनुपर्ने रहेछ। मलाई लैजाऊ लैजाऊ त भन्दै थियो, म चाहिँ फेरि फिनिस मार्केट। अब हामी कहाँ जाने हो? कता?
ए होइन, हामी हिँडेको चाहिँ ब्याङ्क चाहिँ कता हो? ल गाइस यस्तै छ है मार्केटहरू यस्तै छ माल्टाको। ल अब अरू के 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 हुँदै भयो भने अरू देखाउँला है। म यो भिडियोहरू चाहिँ म एकैचोटि 1 घन्टाको बनाएर हाल्छु जस्तो लाग्दैछ। सो टिल then हेर्दै गर्नु होला। र अहिले चाहिँ हामीले टमाटर 1.550 युरोमा चाहिँ 1 केजी टमाटर किन्दैछौँ। दिनु न, कता उता हो, उता जाउँ न, उता नत्र यहीँनिर दिउँ। ल ढिलो गर्ने नि होइन। एप्पल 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 हेर न, बिग्रेको एप्पल यस्तो भएको छ एप्पलहरू। ओरेन्ज, क्रिसमस, उता क्रिसमसको लागि के के लाइने। ल ल हाम्रो चाहिँ सपिङ प्याज र टमाटर भयो। अनि अब खोर्सानी चाहिँ यहाँनिर 17 युरो केजीको। गाइज कति सस्तो छ होला भन्ने कुरो तपाईँहरू त्यहाँबाट थाहा पाउनुहुन्छ। 17 युरो खोर्सानीको है, हरियो खोर्सानी चाहिँ। अरू चाहिँ ठिकै छ। तर अब यहाँ खोर्सानी पनि खोज्दैछौँ हामी, किनभने हामी अब अलिअलि अब म त पिरै खान्छु होइन, त्यही भएर। यो चाहिँ माल्टिस सलाद अरे, टुना अनि के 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 रहेछ सबैजना मिठो मिठो। तर अहिले चाहिँ नखाने हामी, अलिक जागिरमा लागेर कमाएपछि चाहिँ चाखिन्छ, सब थोक चाख्ने हो। अहिले चाहिँ अलिक यस्तो रहेछ, यस्तो छ। ल मार्केट चाहिँ सक्यो भनेको आमा पुरै शनिबार चाहिँ हेभी लाग्दो रहेछ कि। अन्डी 3 युरोस अरे हौ आम्बो। ओके गाइज, अब किनमेल सिनमेल गऱ्यौँ, सक्यौँ। अब हामी चाहिँ लाग्दैछौँ कोठातिर, अब गएर ह्यास पकाएर खानु पर्यो होइन। ल भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि भिडियो लिएर आउने नै छु, त्यति बेलसम्मको लागि म बिएन ब्लग्सलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, बाई बाई। फेरि फेरि भेटौँला अर्को भिडियोमा।